आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि म अमला काण्डको बारेमा नै जानकारीमूलक भिडियो लिएर आएको छु हैन साथीहरू। दर्शकवृन्द भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। झापा काण्ड, अमला काण्ड भनौँ न, झापा काण्ड नभनौँ, अमला काण्डको बारेमा केही बोल्न मन लागेको छ, त्यही भएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट र सेयर गरिदिनु होला। के रहेको छ भने साथीहरू, अमला काण्ड भनेर चाहिँ एउटा झापामा जुन घटनालाई चाहिँ छोपछाप गर्ने काम गरियो, त्यो एकदमै निन्दनीय छ र यो नराम्रो भएको छ। किनभने विभिन्न साथीहरूले चाहिँ घर पनि बनाइदिने भन्ने कुराहरू पनि भिडियोमा आएको छ। विभिन्न सामानहरू नानी आमाको लागि ल्याइदिनु भएको छ, त्यो ठिक छ। तर घर बनाइदिने कुरामा चाहिँ घर बनाइदिनु भन्दा पनि साथीहरू के गर्नुहोस् तपाईँहरूले भने नि, यो बच्चाको बाउ को हो पत्ता लगाएर बच्चालाई घाँस बाँस र कपासको व्यवस्था गर्नु चाहिँ तपाईँहरूले राम्रो हुन्थ्यो क्या। अब त्यसलाई चाहिँ कहिले घर बनाइदिने भनेको छ, कहिले के सामान राखिदिएको छ, कहिले के अरे सङ्ग्रौला बुढाको भनेको छ, कहिले होइन भनेको छ, के भनेको छ, यो चाहिँ भएन क्या। यो एकदमै निन्दनीय छ साथीहरू है। तपाईँहरू नजिक हुनुहुन्छ होइन, म त एकदमै टाढा छु। तपाईँहरू जुन नजिक हुनुहुन्छ तपाईँहरूले यो कुराको चाहिँ पहल गरिदिनुहोस् क्या। मैले अस्तिको भिडियोमा पनि भनेको छु, सम्बन्धित निकायमा गएर चाहिँ जनप्रतिनिधि हुन्छ कि अब विभिन्न किसिमका नगरपालिकाका प्रमुखहरू हुनुहुन्छ कि होइन, अथवा वडाका प्रमुखहरू, विभिन्न सामाजिक अभियन्ताहरू हुन्छन् कि होइन, अब उहाँहरूको रोहबरमा चाहिँ बच्चाको बाउको हो भनेर पत्ता लगाउनु पर्यो क्या। भएन भने कानुनी रूपमा नि चल्न पर्यो, कानुनी उपचार गरेर पनि बच्चाको बाउको हो भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो क्या साथीहरू। अब डिएनए टेस्ट गर्नु पर्यो, विभिन्न अहिलेको चाहिँ उपकरणहरू रहेका छन्। तर अमला काण्ड भन्दै भाइरल मात्रै गरेर त अब बच्चाले बाउ त भेटे पाएन, आमाले अब श्रीमान त पाएन, कहाँ हो के हो कसको भन्ने कुरा त्यो राम्रोसँग चाहिँ पत्ता लगाएर तपाईँहरूले बच्चा र आमाको लागि घाँस बाँस र कपासको व्यवस्था गरिदिनु भएदेखिको विभिन्न घर बनाइरहनु पर्ने, विभिन्न खालको सहयोगहरू गरिरहनु पर्ने आवश्यकता चाहिँ थिएन क्या साथीहरू। मेरो भनाइ चाहिँ यो रहेको छ। मलाई चाहिँ लाग्छ दर्शक साथीहरू, यो के छ भने आमा र बच्चा चाहिँ अन्यायमा पो परेको हो कि भने जस्तो मलाई चाहिँ लागेको छ के। अब तपाईँहरूको राय विचार के छ कमेन्टमा लेख्नु होला साथीहरू होइन। मलाई चाहिँ त्यस्तो लागेको छ है, आमा र बच्चा चाहिँ एकदमै अन्यायमा परेको जस्तो लागेको छ। किनभने 21 वर्षको छिन् ती बहिनी थोरै मानसिक रोगी पनि भएको भन्ने कुरा मा जानकारीमा आएको छ होइन। त्यो चाहिँ अब के हो अब हामीलाई थाहा छैन, तर पनि मलाई लाग्छ आमा र बच्चा चाहिँ एकदमै अन्यायमा परेका छन्। किनभने अब सङ्ग्रौला बुढा भन्छन् मेरो हुँदै होइन, मैले 30 वर्ष अगाडि बन्ध्याकरण गरेको भन्छन्। अब ती बहिनी भन्छन् अब सङ्ग्रौला बाकै हो, अब बाकै हो भने त अब डिएनए टेस्ट गरेर हुन्छ कि विभिन्न अब प्रमाणहरू जुटाएर अब बालाई त जिम्मा लगाउनु पर्यो नि, बालाई हेरविचार, बाको हेरविचार गर्ने दायित्वलाई त अब फुकुवा गर्नु पर्यो नि त। तर अमला काण्ड भनेको छ, के भनेको छ, के भनेको छ, दुनियाँभरको मान्छे भेला भएको छ, तर आमा र बच्चाले खासै यसमा न्याय पाएको चाहिँ देखिएन क्या दर्शकवृन्द। त्यही भएर चाहिँ तपाईँहरूको पनि विचार के छ राख्नुहोला। मेरो विचारमा चाहिँ आमा र बच्चा दुवै अन्यायमा परेको भन्ने लागेको छ, त्यही भएर मैले दुई चार शब्द बोल्दैछु। यसलाई चाहिँ अन्यथा नसोच्नु होला दर्शकवृन्द। र के छ भने आमा र बच्चा दुवैलाई छिटोभन्दा छिटो चाहिँ न्याय दिलाउनु पर्यो है। विभिन्न किसिमको सहयोग उठाएर घर बनाइदिने, विभिन्न किसिमको चाहिँ सहयोगहरू दिने, ल ठिक छ, बच्चाको लागि, आमा र बच्चाको लागि एक एक सरो दुई सरो कपडा दिन सक्यो, ठिक छ, त्यो केही फरक परेन। तर विभिन्न किसिमको सहयोग उठाएर घरै बनाइदिने दुनियाँभरको, त्यो भन्दाखेरि चाहिँ बच्चा कसको हो त्यो सत्य तथ्य पत्ता लगाएर डिएनए टेस्ट गरेर हुन्छ कि विभिन्न चाहिने चेकिङहरू, अहिले त चेक गर्ने मेसिनहरू अब उपकरणहरू आएको छ, कसको हो के हो भन्ने कुरा त अब त्यसमा पत्ता लागिहाल्छ। पत्ता लागेपछि अब त्यो अनुसारले चाहिँ नि उहाँलाई चाहिँ न्याय दिलाउनु पर्ने थियो। त्यसो हो भने चाहिँ घाँस बाँस र कपासको एकदमै पक्का व्यवस्था हुने थियो भन्ने कुरो मेरो चाहिँ विचार छ। र साथीहरूले पनि अमला काण्ड भनेर विभिन्न किसिमको भाइरल मात्रै नबनाइदिनु होला।
किनभने अमला काण्ड भनेर विभिन्न किसिमको भिडियोहरू बनाउनुहुन्छ, विभिन्न सहयोग गरेको अब गरेको विभिन्न किसिमको यस्तो रे उस्तो रे, कहिले कहाँ भनेछ, कहिले क्या भनेछ, के भनेछ होइन। त्यो भन्दाखेरि सम्बन्धित निकायले चाहिँ राम्रोसँग सोधखोज गरेर विभिन्न किसिमका पदाधिकारीहरूको अब वडा स्तरबाट, नगरपालिका स्तरबाट हुन्छ कि अब जहाँबाट हुन्छ कताबाट हुन्छ मिलाएर चाहिँ समन्वय गरेर उहाँलाई चाहिँ घाँस बाँस र कपासको व्यवस्था गरिदिन चाहिँ एकदम राम्रो होला भन्ने मेरो भनाइ छ। हुन त अहिले जमाना नै भाइरलको छ, भिडियो बनाउनु त पाइयो होइन, हामी पनि भिडियो नै बनाउने मान्छे हौँ, मैले अस्ति पनि भनेको छु होइन, हाम्रो पनि अब पेसा त यही हो। तर पनि भिडियो बनाए अनुसार चाहिँ उहाँलाई न्याय चाहिँ मिल्न पर्यो क्या, त्यति मात्र हो। त्यति न्याय मिल्यो भने कमसेकम आमा र बच्चाको लागि त भविष्यको लागि त राम्रो भयो नि त। अहिले तत्कालको लागि अब दुई चारवटा यसो ओढ्ने ओछ्याउने लुगा छैन, कपडा लत्ता कपडा अथवा रासन पानी होला, ल अब साथीहरूले सहयोग उठाएर घरै पनि बनाइदिनु होला। तर पछि त्यो बच्चाको बाउ भन्दाखेरि चाहिँ त्यो बच्चाको बाउ को हो भन्दाखेरि चाहिँ के गर्ने? र बाउ नै बिनाको बच्चा त अवश्य पनि जन्मिएन, जन्मिँदैन पनि। तर पछि अब जब बच्चा स्कुल लगाइन्छ, स्कुल लगाउने बेलामा बच्चाको बाउ को हो? बच्चाको बाउको नाम त चाहियो, आमाको मात्रैले त हुँदैन, त्यसमा समस्या हुन्छ। र पछि ऊ बढ्दै गएपछि स्कुल लेभलबाट ऊ बढ्दै गएपछि ठुलो हुँदै जान्छ, बढ्दै जान्छ, स्कुल लगाउनु पर्ने हुन्छ। अब स्कुल पढ्दै जान्छ, जन्मदर्ता के अरे जन्मदर्ता त अनिवार्य चाहिन्छ स्कुलमा, विद्यालयमा होइन। अब त्यसमा अब बाउको नाम के लेख्ने? र पछि ऊ बढ्दै गएपछि पढ्दै गएपछि ठुलो हुन्छ, नागरिकता बनाउनु पर्ने हुन्छ। नागरिकता बनाउँदाखेरि बाउको नाम के राख्ने, बुबाको नाम के राख्ने, त्यसमा ठुलो समस्या हुन्छ साथीहरू। त्यही भएर चाहिँ सम्बन्धित निकायसँग समन्वय गरेर बच्चाको बाउको सत्य तथ्य पत्ता लगाएर चाहिँ उहाँलाई न्याय दिनुपर्छ जस्तो लाग्छ। अब सधैँभरि अमला काण्डै मात्रै भनेर त भएन नि त। अमला काण्ड अमला काण्ड भन्यो, लास्टमा भाइरल भनेको त एक दुई बार न हो, दुई चार बार भाइरल हुन्छ, त्यसपछि त सकिन्छ। सकिएपछि उहाँहरूले के गर्ने त अब? आमाको पनि बिजोग, बच्चाको पनि बिजोग। त्यही भएर यो एकदमै जरुरी छ। यो भिडियो सम्बन्धित निकायसम्म पनि पुगोस्, मेरो चाहना यो छ। र अरू दर्शक साथीहरूले पनि सेयर गरिदिनु होला सकेसम्म, र आमा र बच्चाले चाहिँ न्याय पाओस्। र तपाईँको राय सल्लाह के छ साथीहरू कमेन्टमा लेख्नुहोला। यति भन्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद।